नमस्कार, हेडलाइन नेपालमा यहाँहरूलाई स्वागत छ। समसामयिक र चलचित्र सम्बन्धी ताजा ताजा समाचारको लागि हेडलाइन नेपाल सब्स्क्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। निर्देशक श्याम भट्टराईले अभिनेता तथा निर्देशक निश्चल बस्नेतलाई राजेश हमालको अभिनय मापन गर्ने अधिकार नभएको बताएका छन्। सामाजिक सञ्जालमा एक आक्रोशपूर्ण पोस्ट गर्दै निर्देशक भट्टराईले अश्लील शब्द बिना चलचित्र निर्माण गरेर देखाउन बस्नेतलाई चुनौती समेत दिएका छन्। के हो त्यो निश्चल बस्नेत? प्रश्नसहित लेख्न सुरु गरेका भट्टराईले राजेश हमालको हैसियतका बारेमा बोल्ने निश्चलको कुन फिल्म हिट भयो भन्ने प्रश्न समेत खडा गरेका छन्। अश्लील शब्दलाई निकालेर फिल्म बनाएर चलाएर देखाऊ अनि बोल, उनले अगाडि भनेका छन्। तिमी र तिम्रो बुढीको पासपोर्टको कपी पनि मसँग छ, धेरै नबोल। भट्टराईले कहाँबाट छात्ने आफूलाई नसिकाउन समेत भनेका छन्। निर्देशक श्याम भट्टराई पछिल्लो समय अमेरिकामा छन्। आधा दर्जन फिल्म निर्देशन गरेका भट्टराईले राजेश हमालको विषयमा निश्चलले विभिन्न सञ्चार माध्यममा दिएको अन्तर्वार्ता चित्त नबुझेर आफूले सामाजिक सञ्जालमा उक्त पोस्ट लेखेको बताए। मेरो निश्चलसँग व्यक्तिगत रूपमा केही दुश्मनी छैन, तर उनले विभिन्न सञ्चार माध्यममा राजेशका कुन फिल्म हिट छ भनेको चित्त बुझेन, भट्टराईले भने।